के भन्यो
के अरे देविका, के अरे के अरे?
कविताले त्यो मान्छे चाहिँ मर्नु पर्ने भनेको उहाँ गएर कुरा के अरे जोडेर बिन्दा दिसा गरेर जोडेर नाम भन्दिनँ अरे, मर भनिरहेछ यहाँ त के भनेर कुरा लगाइरहेछ।
लास्ट बिजी दिए नि।
सानो माया मान्छेले के कुरा भइरहेछ ऊ कुरा लगाइरहेछ
कसको लाइफमा छ? कसको लाइफमा?
बिन्दासकोमा होला, बिन्दासकोमा होला नि।
त्यो त काहीँ नभएको
तपाईँलाई ब्लक हानेको होला, मलाई पनि ब्लक हानेको छ नि।
मलाई त्यसको बहिनीले के गरेको भन्ने कुरा मलाई
त्यस्ताको पछाडि भाग्नु न, त्यो भाँडो भैलो बचाउने
म तपाईँलाई एउटा कुरा भन्न आएको, यहाँ सुन्नु न।
बिन्दासकोमा होला के तपाईँलाई ब्लक हानेको छ? ए कति भन्नु।
डन बिन्दासकोमा छ के? डन
लाइभमा बोलेर अनि कोलाई नाम भन्दिनँ यसो यसो भनिरहेको छ त को के के भनेर कुरा गरिरहेको
त्यो दिदीको पनि दिमाग त रहेन रहेछ हौ।
रेकर्ड गरेर राख्नु, रेकर्ड गर्नु, लाइभ रेकर्ड गर्नु, लाइभ रेकर्ड गर्नु, रेकर्ड गर त, रेकर्ड गर, लाइभ रेकर्ड गर।
दिदी यो बन्द गर्न, दिदी यो कमेन्ट बन्द गर त, मोनिटरले त।
अनि मलाई चाहिँ कस्तो लाग्यो भने सुन्नु है, अब तपाईँहरूलाई के लाग्छ बिचरा, अब रोहित दाई हामीसँग सँगसँगै बोल्नु भएको होइन, एउटा मनमा दुःख त लागिहाल्छ नि होइन, जतिसुकै।
अनि म लाइभ बसेको त, अनि म लाइभ बसेको किन अन्त सुनाउनुहुन्छ? म त न तपाईँहरूको नाम निशाना लिन्छु, न मलाई तपाईँहरूको मतलब छ, न म तपाईँहरूलाई वास्ता गर्छु। अनि मेरो किन खिल्ली उडाउनुहुन्छ? म मेरो आफ्नो तरिकाले मेरो लाइफ चलाउन दिनुहुन्न?
सिस्टर, मैले तपाईँलाई केही गरेको होइन। मैले त मेरो के अरे बिन्दा सिस्टरको लाइफमा म बसिरहेको थिएँ, अनि तपाईँको लाइफ आयो, मैले हेरेँ तपाईँको है, हेरिरहेको थिएँ। अनि कसको सिस्टर भन्ने मरेको रहेछ त्यहाँ भन्दैछन् भनेर मैले बिन्दा सिस्टरलाई त्यसो भने, उसले पनि एकछिन सुनाउनु न सुन्नु भन्नुभयो। मैले नाइ अहिले गाली गर्छन् भने मैले राखेको मरेको रहेछ भन्दै मैले पनि त्यहाँ भर्खर पुगेको थिएँ सिस, तपाईँको मैले यस्तो कविता उस्तो कविता भनिनँ है मैले।
अनि मेरो लाइफ किन सुनाउन? जुन मान्छे
कविता यस्तो भनेको, कविताले मर्यो भनिरहेछ।
धेरैपल्ट मलाई नराम्रो सोच्नु भयो।
यस्तो के सानो मासी, यहाँ सुन्नु न, मैले तपाईँलाई कहिले मैले नराम्रो नि भनेको छैन, सुन्नु न। मेरो के भन्छ तपाईँले त्यत्रो मेरो दाइ बिन्दास केटाको नेकेड भिडियो पठाउँदा नि मैले तपाईँलाई नराम्रो भनिनँ कहिले, बुझ्नुभयो? फोनै काट्यो।
यस्तो भने कविताले कसलाई मरोस् भनिराखेको छ, के अरे नाम त गरेर भनिरहेको छ, कस्तो भनेको छैन भनेको।
दिदी, कविता
यहाँ कुमार हेरिरह यार लाइभ।
बुझ्नुभयो नि, एउटा केटी मान्छे छैन, तपाईँ भन्नुहुन्छ त्यसलाई बोलाइदिन्छु होइन, उसैको बहिनी मानेको मान्छे गराउने त्यही हो के, बुझ्नुभयो?
लाज पनि लाग्दो रहेछ झुटो बोल्न तनाव भएको बेलामा
भिडियो रेकर्ड गराउने, सब रेकर्ड गराउने
के भन्छ तपाईँलाई मैले कहिले नराम्रो नि भनेको छैन। त्यत्रो बिन्दास केटाको तपाईँले नेकेड भिडियो त्यत्रो मेरो म्यासेन्जरमा हाल्नुभयो, त्यत्रो गर्नुभयो तपाईँले, दुनियाँको चरित्र हत्या गर्दाखेरि पनि मैले कहिले तपाईँलाई नराम्रो पनि भनिनँ क्या, बुझ्नुभयो नि। तर मेरो लाइफ चाहिँ जो मान्छेले चाहिँ मलाई ब्लक हानेर हिँडेको छ, जो मान्छे मेरो दुश्मन छ, मेरो लाइफ सुनाउन जरुरत छ तपाईँलाई? भन्नु त।
कसलाई भनेको कविताले कसलाई मरोस् नाम तोके गरेर
समय लाग्छ।
होइन अरे भनेको, कतिसम्म झुट बोल्ने कतिसम्म मान्छेहरू।
भयो दिदी, भयो, त्यो अरूको कुरा नसुन्नु,
कुमारले सुनाएर अझ मैले कविताको नाम लिएको भनेर म जुरुक्क उठेर यता आएको नि रिस उठेर।
अचम्मै रहेछ, म त छक्कै परेँ यार।
मलाई त्यसको बहिनीले र त्यसले गरेको त हरकत त मैले कहाँ बिर्सिएको छु र मैले। अनि त्यहाँ किन कविताको नाम लिएर यस्तो भनेको छ कसलाई हो थाहा छैन हि गरेकी भने ल मरोस् भनेको
केही कुरा भएको थिएन है कोही
होइन। आफ्नो स्वार्थको लागि होइन मान्छेहरू यत्तिकै इस्तेमाल गर्ने रहेछन् होइन। सानो मायाले त आफ्नै बहिनीलाई इस्तेमाल गरेको हो नि दुनियाँभरको।
कति गरेकी त्यसले मलाई, कति सपोर्ट गरेको मान्छेलाई हो कि भन्नु
त्यो फल्नाको भिडियो रेकर्ड गर्न नि, त्यसको रेकर्ड गर्न नि त्यस्तो गर्ने होइन नि।
होइन के अनि एउटा कुरा सुन्नु न, यस्तो हामी दुःखको घडीमा छौँ, यस्तो दुःखको बेला छौँ, जे जसो भयो भने उनीहरूलाई त हाँस हा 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 गर्दो रहेछन्, हामीलाई त दुःख लाग्छ नि त। जे भए पनि एक दिन चिनेर बोलेको मान्छे हो होइन। अनि के भन्छ मेरो लाइफ सुनाउँदै त्यहाँ म उडाउँदै अनि किन गर्नु? जो मान्छे चाहिँ हाम्रो दुश्मनी छ भने मेरै आवाज त्यहाँ सुनाउनु पर्ने काम छ र मैले बिन्दास केटोको के भन्छ रेकेट भिडियो सानो माया सिसले हाल्नु भएको हो, मलाई अझै पनि म देखाउँछु उहाँको फेसबुकबाट हालेको नामसहित आउँछ होइन, र पनि मैले केही भनेन क्या उहाँलाई।
भयो भयो, छोडिदिनु भयो, छोडिदिनु भयो।
मलाई अझ बिन्दासले
यो दिदीलाई झगडा गर्न मन लाग्छ।
ल भयो, उताको छोडिदिनु, उताको लाइफ नसुनाउनु त, नसुनाउनु, छोडिदिनु, छोडिदिनु, उताको लाइफ नसुनाउनु के, छोडिदिनु।
त्यो भयो दिदी ओइ।
ल भयो भयो, उताको
त्यही भएर मैले छैन भनेको दाइ, जानुहोस् न बाहिर, तपाईँ अडिन सक्ने स्थितिमा भनेको।
छोडिदिनु, छोडिदिनु दिदी।
पाप लाग्छ।
कस्तो तपाईँ झ्याप हुनुहुन्छ, कस्तो पाप लाग्ने?
छोडिदिनु दिदी।
के रोग लागेको त तपाईँलाई त्यस्तो? बाहिर जानु त तपाईँ, बाहिर जानु, बाहिर जानु।
तँलाई कसले राख्छ त फ्रेन्ड लिस्टमा? जहाँ थिए अहिले भुकिरहन्थ्यो अहिले।
सानो मायाको मान्छे के गरेर देविका?
होइन के देविका चाहिँ यिनीहरूले के गर्ने रहेछ?
आउँछ फेरि नि बढी बोल्दा।
भिडियो बेच्ने रहेछ कि क्या हो?
मलाई कस्तो गरेको त्यसले कस्तो गरेका तिनीहरूका दिदी बहिनीले मलाई लाइभमा बसेर मलाई कति गरेका थिए तिनीहरूले। अहिले कविताको नाम लिएर यस्तो भनेको थिएँ, मर्न नपर्ने मान्छे मरे हुन्थ्यो भनेर भनी कसलाई हो भनी के अनि रिस उठेर यता आएको।
होइन, सुन्न जरुरतै छैन नि, मेरो लाइफ उसले किन सुन्न पर्यो?
केही मरोस् कि आज रोहित दादालाई मरेको हाँसेको छ नि आज राति त्यही मरोस्।
होइन, मेरो लाइफ सुन्ने नै होइन नि त उसले त्यो मान्छेलाई।
मान्छेलाई मान्छेमाथि घृणा छ भने सुन्नै देख्नै चाहन्न, सबैजना लाइभ आएर किन
त्यो अघि आएको मान्छेलाई खेदा अरे, त्यहाँ होटलमा आएको मान्छेलाई।
को हो त्यो भनेको?
मेडिकलमा गएर झगडा गरेको लोहाटहरू।
निक्लेर जान भन्दैछु कि कति कराएको जडिया हेर्दा
अस्ति नैको बुढो हो कि क्या हो?
बोलेर बस्छ हौ।
अस्ति नैको बुढो हो कि क्या हो?
पागल त्यो बाहिर बसेर दिदी।
खातेको कुरै सुन्न हुँदैन कि जाउँ। यस्ता कुरा पनि सुन्छन्।
आयो बाबा।
अचम्म भयो अब त यसो एउटा घटना घट्यो अरे भनेर लाइभमा बस्न पनि नमिल्ने भयो छ्या।
अझै टाउकोमा टेकाउनु न यस्ता नकचारीहरूलाई, टाउकोमा टेकाउनु न अझै।
पनि हुँदैन।
मैले अझ है बिन्दास ओइ देविका सुन्न, बिन्दासले मलाई के भन नि, तैँले यदि मलाई दाई भनेर मलाई इज्जत गर्छस् भने भन्, यो भिडियो कहाँबाट आयो भन् भन्दाखेरि पनि मैले नराम्रो गर्ने भनेर मैले भनेन नि। कस्तो होला आफ्नो तरिकाले रमाउन नि नपाइने यार, छि।
मर्न नपर्ने मान्छे भन्यो, कसलाई भन्यो हे हे गर्छ भने ल, कसलाई भन्यो त उसको हाम्रो नि दुश्मन हुँदैन र।
होइन के कविता दिदीसँग तिनीहरूलाई के प्रब्लम छ क्या, म त्यो बुझ्दैन यार। जहिले नि भिडियो रेकर्ड गर, कहिले के गर, कहिले के
मलाई बरु रोहित दादाले मलाई केही भन्नुभएको थिएन कहिले पनि।
खाना दिन्छन् तिनीहरू, लाउन दिन्छन्?
म भनिदिउँ तर होस् भन्दिनँ।
किन खोजनीति गर्नु पर्यो?
भन्ने भयो भने त म भन्दिनँ होइन क्या सुरज,
जीवनलाई जेल हालो भनेर हो कि अरू केही होइन, त्यही हो कारणै त्यही हो।
गल्ती
गरेपछि हालिहालिन्छ नि, गल्ती गर्नु
भएन, मैले गल्ती गरेँ भने मलाई नि हाल्छन् नि जेल, मलाई छोड्छन्
गल्ती गरेपछि म होस् या जेनिसे दाई होस् अथवा सुरज होस्, जो पनि जान सक्छ के, बुझ्नु भयो नि।
अरे यार
गल्ती गर्नु भएन त्यही हो।
कविता दिदीलाई मेरो लाइफमा गाली गरेको मलाई पनि कविता दिदीले हाल्न सक्नुहुन्छ, तर यो मान्छे यस्तै छ, अब सक्दैन बिचरा, रोगी छ, यसो केही छैन कोही छैन भनेर दिदीले नै मलाई एक्सक्युज गरेको हो कि, मेरो लाइफमा गाली गरेको हो नि त जीवनले।
म त अचम्म परेँ हौ, किन अचम्म होला मेरो लाइफ सुन, म त छक्क परेँ, नहुनेको कुरो ल्याएको न के न के छ्या।
छोडिदिनु त्यो त के भन्छ अरे, गुहानीहरूको कुरा सुनेर बोलेर काम छैन, छोडिदिनु। अन्न खाए पो बुझ्थे त, गुहानीले कहाँ बुझ्छ त नि, कुकुरले चाहिँ अन्न गु खाने भौ भौ
सबैजनाले डबल ट्याप गर्नु है।
त्यही भएर म बारम्बार भन्छु होइन, केटा होस् या केटी होस्, तिनीहरूको इसारामा जति पनि नाचिरहेछ नि, भिडियो रेकर्ड गरेर दिने भएको छ नि तिमीहरू पहिला मुजी आफ्नो, फेरि मैले भिडियो तिमीहरूको निकाल्नु पर्यो भने फेरि तलदेखि माथिसम्म निकालिदिन्छु नि, याद गर तिमीहरू मुजी भरौटेहरू। भिडियो बनाउने भिडियो गर्ने।
भयो भयो, छोडिदिनु निक्सन।
यो कुन गाना यो निक्सन ब्रो, यो कुन देशको राष्ट्रिय
मलाई रिस उठ्छ।
छोडिदिनु छोडिदिनु
गाना हो? यो त नेपालमा त सुनेको थिइनँ त मैले।
भयो कान्छा, भयो भयो भयो। उनीहरूले यस्तो हो क्या, उनीहरू अनपढ भयो भनेर हामी अनपढ हुन
यो कुवेतको हो।
छोडिदिनु कि अब यस्तो के
हुँदैन नि कान्छा।
अँ कविता दिदी अझै अझै टाउको टेकाउनु न, अझै अझै टेकाउनु।
छोडिदिनु, अरूले गु खायो भनेर हामीले
अहिले निक्सन ब्रो मलाई एकछिन
मेरो भाइ मेरो
के छोडिदिनु।
कल गर्नु है।
कुरा सुन्न, मेरो भाइ, अरू अनपढ भयो भने हामी अनपढ हुन हुन्न नि कान्छा, सुनेको?
दिदी म यस्तो मैले बुझेँ, यिनीहरू बाध्यता बनायो कि दिदी, बुझ्नुभयो नि, धेरै बाध्यता बनायो
ले
ल भयो, छोडिदेऊ भाइ, उसले मलाई यति गरेर म मर्दिनँ होइन, छोडिदेऊ कान्छा।
कहाँबाट कहाँ कुरो पुऱ्याइ यहाँ हाम्रो कस्तो दुःखको कुरा हामीले कति
यार त्यो रोहित ब्रदर यार।
ये शब्द बोले कस्तो कुराहरू मान्छेहरूले कहाँबाट कहाँ पुऱ्याइदिए कुरा कहाँ पुऱ्याइदिए।
म त कस्तो माया जे जस्तो भयो नि मलाई चाहिँ माया लाग्यो दादा होइन, अरूलाई चाहिँ त्यस्तो मजाक हुँदो रहेछ, मलाई चाहिँ जे भयो नि मलाई एकदमै, मलाई एउटा नेपाली हो होइन, नेपालीले नेपालीलाई इज्जत गर्नुपर्छ।
ए माया त लाग्छ नि, यस्तो हो अब झगडा भए पनि जे भए पनि नेपाली नेपाली हो, मन जसको पनि दुख्छ माया
म त दादा म नि
त्यो दिन दिदी होइन
लागिहाल्छ।
यो आमा बित्दाखेरि म रोएको छु कि, यो आमा यो अमेरिकामा छन् नि, यो आमा बित्दाखेरि नि म अस्ति रोएँ कि, आज कति 4-5 दिन भयो यो आमा बितेको। देविकाले चिन्छे।
तर कसैको दुःखमा यसरी हाँस्न चाहिँ हुँदैन।
चिन्छु। म 5 दिन जति, आज 8 दिन कति दिन भयो, 5 दिन जति भयो होला।
जो मर्दाखेरि पनि हाँस्नु अनि
सबैलाई त्यो बिन्ती छ, कसैको दुःखमा कोही यसरी नहाँसिदिनु होला है, सकेसम्म उहाँको फ्यामिलीहरूलाई हिम्मत दिनु।
त्यो हाम्रो निलामे कहाँ गयो? निलामेलाई मैले जति भन्दाखेरि पनि लागेन। मलाई दिपा दिदीले गाली गर्यो,
आज 8 दिन भयो हो, 8 दिन
यार उसलाई
डिम्पलले गाली गर्यो,
भयो त्यो आमा बितेको।
बोलाउनु पर्यो ऊ पनि यार।
आज मलाई सबैले गाली गर्यो कि मैले सत्य बोल्दाखेरि मलाई आज सबै दुनियाँले गाली गर्यो।
दाइ त्यो दिन हामीसँग सबैजनासँग कुरो भएको नि है बेलुका लाइभमा
मैले त यो हिजो त यस्तो हो कि थाहा पाउन मैले पहिले पाएको हो, तर मैले सत्य तथ्य अझै नपाएसम्म बोल्दिनँ भनेर म चुप बसेको हो।
शुक्रबार। ऊ आइसक्यो, निलम दाइ आइसक्यो, ठुल दाइ आइसक्यो,
तर किनकि
हो
दिनु न।
सत्य तथ्य नभएसम्म बोल्दिनँ कि भोलि बिहान फेरि लौ जिनेसले लाइभमा यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ नि त।
यसलाई तानेर, ए दिदी यसलाई तान त, यो निलम भन्नेलाई तान त। यसलाई मैले पहिल्यै भन्दाखेरि मैले फोन गरेको दाइ, मैले कम्पनीमा फोन गरेँ भन्दाखेरि पनि यसले मलाई गाली गरेर जात्रा लाइफबाट झार्यो, एउटा लाइफबाटै। यो कुकुरलाई सरी माग,
अब देख, मैले उसलाई भाइ मानेको हो होइन। अब त्यो तैँले त्यो भन्दाखेरि मलाई होइन त्यो सुन्नै सकिनँ क्या। मलाई कसैको दुःखमा म हाँस्न मन लाग्दैन क्या पागल। अब भित्री कुरा के हो मलाई थाहा भएन नि त।
सरी माग, मलाई गाली गरिरहेको त बिहान।
तैँले मलाई फोन गर अनि सरी भनौँला।
फोन त गर्दिनँ
सबैको अगाडि त भाइ होस्, तँलाई त भन्दिनँ म त।
म। हावा के रे, म हावा दाईको घर नजिकको हो अरे।
खास कुरो के होइछ र मैले त केही बुझेन, भर्खर आएको म होइन। के हो मैले त त्यो उसको बुनुको पनि फोन लागेन, रोहितको बुढीको। म बिहानसम्म लागेको थियो, अहिले लागेको छैन, म्यासेज छोडेको होइन।
अहिले कलमा भनौँ ल, सकियो।
ल ल अहिले फोन गर्न मलाई एकचोटि।
ल
अनि गाली चाहिँ किन गर्छस् के दाइलाई फेरि तैँले कान्छा?
बिहानभरि तैँले सराप देखास् त अलक्षिणा।
मायाले।
अनि सराप्न त अनि तँ गल्ती गर्यो भने तँलाई कराउनु त मेरो कर्तव्य हो नि त मेरो बाबु।
दिपा दिदी, डिम्पल है, दिपा दिदी, डिम्पल अनि हाम्रो यो निलम तिनजना मिलेर त तेरो कुरा पत्याउँछु भन्दै बिहानभरि मलाई ए यो पागल भनेर मलाई झारिदिए पनि दिदी यार, लाइफबाटै झारिदियो यो पागल बोले भन्दै। ऊ दिपा दिदी तल बसेर हाँस्या।
होइन, मलाई त यस्तो हो कि मलाई त एकदम ऊ क्या होइन छोयो कि होइन, दाई भन्छ उसले होइन, दाई
मैले दिदी मैले कम्पनीमा फोन गरेँ, म भनेको 12 वर्ष
निलम सर नेपालको 7 बजे थियो है, नेपालको 7 बजे लाइभ खोलेको थियो, म पुगेँ।
भन्छ अनि फेरि अँ हो
लौ आज त यस्तो भयो भन्छ, प्र्याङ्क गरिस् बाबु, यस्तो प्र्याङ्क त नगर्न, घरमा बुढी आमा होलान्, श्रीमती छ, समस्या हुन्छ, आधिकारिक जानकारी हुनुपर्छ भन्दा होइन हो कि हो ठोक्छ।
अँ
म फोन गरिसकेँ, म 12 वर्ष त्यसको नजिक बसेर कन्ट्याक्टमा भएको भनेको।
तर फेरि त्यसको ठ्याक्कै उल्टो रहेछ, फेरि यसले भनेको ठ्याक्कै उल्टो भनेको रहेछ।
ल के उल्टो भने त मैले है,
म रोहित दाईको नजिकैको हुँ अरे।
ल ल अहिले फोन गर।
हजुर माथि आउनु न, त्यसो भए म हजुरलाई म तल झर्छु, माथि लिन्छु।
म नजिकैको भएर क्यार्ने माथि बोलाएर क्यार्ने हो र दिदी, सबै थाहा भइसक्यो, अब के थाहा पाउनु बाँकी छ र?
त्यही पनि अरू केही थाहा छ कि एकचोटि बोल्नुहुन्छ होला नि त।
हाँसा बुढीमा कहिले त
वडा ओडामा गयो अरे बिचरा।
त्यही नि होइन होला भनेको, मान्छे मरेको खबर त मलाई। यो अघि आएको दाइ आउनुभयो, म तल झर्छु, त्यो दाइलाई लिइदिन्छु है।
विशाललाई एकचोटि लिनु त दिदी। आज त तर मलाई त यार लास्टै फलो गरेछन्। Thank you so much मलाई फलो गर्नेहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Dimple नानी खाना खाइस्?
धानको भात दिउँ भने धान रोपेन।
हजुर, मेरो आइडी के अरे, मेरो नेट सोलो भएर झरेछु क्या तल।
म त गएँ ल।
हँ?
बस्नु।
अब रोप्न लाग्छु मैले, धान रोप्न लाग्छु, सबैलाई म धानको भात खुवाउँछु है। Thank you so much सय के अरे 50 जनाले फलो गर्नु भएकोमा। I love you all of you.
तपाईँलाई फलो I love you भन्नु।
होइन, आज 100 जनाले फलो गरेछ देख्यौ नि।
कसम है कबाडी दाई, मैले गाली गरेँ म सरी होइन, बिहान म कसम झुट बोले जस्तै लागेर गाली गरे जस्तै लागेर भने है।
हो, कान समातेर सरी भन्नु पर्यो तैँले, कान समातेर।
कान समात्नु पर्ने त्यति पनि छैन, म त बिहान बिहान होइन किन गाली गर्यो दाइले भनेर म त्यस्तो अब ब्याटल खेल्ने मान्छे रिसको बेला गाली गर्छ होला भनेर मैले भनेको क्या।
12 वर्ष पुरानो साथी हो नि रोहित त मेरो भनेको के, 12 वर्ष पुरानो साथी। यहाँ कोही पनि छैन कि 12 वर्ष पुरानो साथी।
ए भगवान्, मैले चिनेको त अब थोरै भयो, 3-4 महिना 4-5 महिना भयो होइन, त्यही पनि कति मन दुख्यो कि।
सुरजलाई नि भनेको थियो नि होइन, 12 वर्ष भयो यसलाई मैले भेटेको भनेर भनेको हो कि होइन? सबैलाई थाहा छ यहाँ 12 वर्षदेखि हामी।
अब भन्छ अब म त के भन्छ मजाक सोचेँ, अब झ्याप्पै खबर सुन्दा मलाई त गाली गरे जस्तै लाग्यो, अनि त्यो भएर भनेको क्या।
अहिले फलो गर्नेहरूलाई म एकछिनमा ब्याक दिन्छु सबैलाई है। Thank you so much, यति माया गरिदिनु भएकोमा, सपोर्ट गर्नु भएकोमा I love you.
ल अब होइन, अब सबैजना सहमतिमा हेर होइन, हामी सबैजना नेपाली हो, हामी झगडा गरेर होइन असर पर्ने भनेको हामीलाई नै हो क्या। पछि जाने ठाउँ हाम्रो एउटै हो, नेपालै हो। त्यही भएर सबैजना अब रोहित दादालाई हेर होइन, रोहित दादालाई हेर, त्यत्रो पुरानो कति हामी बाज्यो झगडा गरियो, अहिले हेर्नु त अहिले कस्तो।
नेपालै हो।